नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को मिनिङ इन्टु वर्ड्सको युनिट 2 छ जुन है, युनिट 2 डिसिजन्स एन्ड इन्टेन्सन्स भन्ने च्याप्टरमा छौँ। हामीले योभन्दा अगाडि पेज नम्बर 10 को 2.2 को मेकिङ डिसिजन्सवाला हामीले एक्सर्साइज गरेका छौँ प्र्याक्टिसमा है। आज हामी त्यसैभन्दा मुनि 2.3 मा हेर्नुहोस् त, म यहाँ पेज नम्बर लेख्छु। पेज नम्बर 10 को 2.3 चेन्जिङ your mind, त्यस्तै गरी पेज नम्बर 11 को प्र्याक्टिस छ जुन, त्यसको हामी एक्सर्साइज गर्छौँ, त्यसको बारेमा डिस्कस गर्छौँ है। हामीले यसको योभन्दा युनिट 2 को फर्स्ट भिडियोमा के भनेका छौँ त भन्दाखेरि म थोरै रिक्याप गर्न चाहेँ। के भन्दाखेरि विल कहिले प्रड्युस, सरी, will कहिले युज हुन्छ त? जस्तै I will भयो भने विल कहिले युज हुन्छ त? जब स्पोन्टेनियस डिसिजन गर्नुहुन्छ तपाईँले, ठाउँको ठाउँ एकदमै म यस्तो गर्नेछु, तपाईँको पहिले केही कुनै प्रिप्लान छैन, तपाईँको कन्भर्सेसन गर्दा गर्दै अथवा सोचमा आयो भनेदेखि स्पोन्टेनियस डिसिजन्सको लागि विलको प्रयोग गर्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ केही गर्ने प्लान छ, कुनै प्रिप्लान छ, तपाईँ केही फ्युचरमा गर्न जाँदै हुनुहुन्छ भनेदेखि के युज गर्ने हुन्छ त? गोइङ टु है। यस्तै गरी इन्टेन्डिङ टु, प्लानिङ टु को बारेमा यो स्ट्रक्चर युज गर्नुहुन्छ। र तपाईँको पहिले कुनै डिफाइनाइट एरेन्जमेन्ट छ, कतै जाने एरेन्जमेन्ट छ, केही गर्ने एरेन्जमेन्ट छ, त्यो भइसकेको छ फ्युचरको लागि हो, त्यो डिफाइनाइट एरेन्जमेन्टको लागि हामीले के युज गर्छौँ त? प्रेजेन्ट कन्टिन्युस टेन्स। ठिक छ, यति बुझ्नुभयो भनेदेखि तपाईँले यो च्याप्टर गर्न एकदमै सजिलो हुन्छ। अब हामी अझै पनि विलमा छौँ। 2.3 हेर्नुहोस्, पेज नम्बर 10 मा 2.3 चेन्जिङ your mind भनेर छ। हेर्नुहोस् त, म फर्स्टमा त्यहाँ के भनेको छ सर पढ्छु है त। A, I think I'll get a bus to London. B, don't do that, it takes much too long. A, does it? Well, in that case I'll go by train instead. C, train? Don't be silly, it's terribly expensive. Is it? Oh well, in that case perhaps I will hitchhike. डीले हिचहाइक भनेर अनि डर डर छोडेको छ है। अब तल के भनेको छ? Work in groups, have a similar conversations and continue as long as you can है। हामीले कन्भर्सेसन गर्नु पर्यो र कन्टिन्यू गर्नु पर्यो as long as you can. Okay, take it in turns to be A भनेर भनेको छ। अब वानमा के छ भन्दाखेरि हेर्नुहोस् त, A decides to ask Maria or Mario out भनेर भनेको छ। एले, म त्यो लेख्न चाहेँ, A decides to ask Maria or Mario out है त। ठिक छ, ओके। अब हामी गरौँ न माथिको, एक्चुअली तपाईँसँग बुक छ, तपाईँ चाहिँ ठ्याक्कै त्यो कन्भर्सेसन हेर्नुहोस्, म चाहिँ त्यसकै प्याटर्नमा गर्छु है त। ओके, एले भन्यो अब I think, त्यहाँनिर फर्स्टको इक्जाम्पलमा I think I'll get a bus to London भनेपछि I think I will ask Maria out, I will ask Maria out. त्यसपछि बीले भन्यो त्यहाँनिर हेर्नुहोस्, don't do that, it takes much too long लाई यसमा अब don't do that, she is rude अथवा don't do that, she is unfriendly अथवा she is not friendly. यस्तै गरी एले भन्यो is she, well, in that case I will ask अथवा I will take अब अरूलाई हैन, जस्तै Sita instead, I will ask अथवा take, I will ask Sita instead है। अब यस्तै गरी सीमा हेर्नुहोस् त, Sita, don't be silly, don't be silly, she is quite selfish. हेर्नुहोस् त, don't be silly, she is quite selfish, she is quite selfish. अब एले भन्छ it's C, यहाँनिर बी है यो, my bad, be. अब फेरि एले भन्छ it's she, it's she, oh well, in that case perhaps I'll go alone. Oh well, In that case, perhaps I'll go alone. I'll go alone. अब फेरि बीले भन्छ, "Alone? Don't do that. Don't do that. It's quite boring. It's quite boring" है। अब यस्तै गरी तपाईँले यसमा आफ्नै भिन्न भिन्न आइडियाले चाहिँ जति लामो पनि बनाउन सक्नुहुन्छ, ठिक छ। ल, यस्तै गरी अझै हामी दुईवटा गरौँ न है। पाँचवटा छ, पाँचवटा गर्दाखेरि धेरै टाइम लाग्छ। कुरा चाहिँ त्यही हो, तपाईँले चाहिँ यो माथिको स्ट्रक्चरमा गर्नुपर्छ भनेर भनेको छ। ओके, अब हामी 3 र 5को गरौँ न है त। 3, A decides to go on holiday to London. A decides to go on holiday to London. ठिक छ। ए चाहिँ होलिडेमा जाने डिसाइड गर्यो लन्डनमा। अब भन्छ एले, हेर्नुहोस् त, माथि हाम्रो एक्जाम्पलमा I think I विलदेखि सुरु गर्नु पर्यो। I think I will go on holiday to London. अब बीले भन्छ, हेर्नुहोस् त, अब कुन चाहिँ स्ट्रक्चर लगाउनु पर्यो? Don't do द्याटको छ, होइन? अब हामीले के भन्छौँ? Don't go to London, it's expensive. Don't go to London, it's expensive, अथवा the weather is not nice, अथवा the city is not nice, होइन? एनिथिङ, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। त्यसपछि यसले भन्छ, Is it? Is it? Well, in that case I'll go to कहाँ त भन्दाखेरि, let me think, कहाँ भन्दाखेरि Wales. Okay, I'll go to Wales instead. I'll go to Wales instead. अब बीले भन्छ, वेल्स त झनै एक्सपेन्सिभ छ, होइन? Is it? Is it? In that case, sorry, well, is it माथि भइसक्यो भनेदेखि अब वेल्स भनेर क्वेसन मार्क दिनु पऱ्यो। Wales, don't be fool अथवा don't be stupid, it's more expensive. त्यो त झनै एक्सपेन्सिभ छ। It's more expensive, होइन? अब फेरि एले भन्छ, Is it? Oh well, in that case perhaps I'll go to अर्को ठाउँ, होइन? Perhaps I'll go to Kathmandu गरौँ न रमाइलोको लागि, होइन? Well, in that case perhaps I'll go to Kathmandu. I'll go to Kathmandu. यहाँ माथि मैले I will लेखेको धेरै लामो दरको तानिएछ। ओके है त। अब फेरि बीले भन्छ, Kathmandu, Kathmandu, don't go there too. Don't go there too. Don't go there too. It's a polluted city अथवा it's far more expensive गरौँ न, होइन? Kathmandu, it's far more expensive छन् त छैन, त्यही पनि जस्ट इमेजिन, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर जहाँ जहाँ will लागेको छ, हेर्नुहोस् त, will, will, will है। यो चाहिँ के छ त? स्पोन्टेनियस डिसिजन लिएको छ। फर्स्टमा छ I think I'll go on holiday to London भनेर एउटा डिसिजन लिएको छ। त्यसपछि हेर्नुहोस् त, don't go to London, it's expensive भनेपछि उसले चाहिँ ती नै आफै सोच्यो, होइन? स्पोन्टेनियस डिसिजन लियो। Is it? त्यसो भए म in that case I'll go to Wales instead, होइन? त्यसो भए म वेल्स जान्छु भनेर चाहिँ एउटा स्पोन्टेनियस डिसिजन लियो। फेरि बीले भन्छ, Wales, don't be stupid, it's more expensive भनेर भन्यो। फेरि is it? Oh well, in that case I'll go to Kathmandu. हेर्नुहोस् त, स्पोन्टेनियस डिसिजनमा, ठिक छ। अब यहाँनिर हाम्रो वर्क इन ग्रुप्स भनेर भनेको छ। अब यहाँ माथिको एक्जाम्पलको अनुसार तपाईँले यहाँनिर हेर्नुहोस् त, ए बी, एले भन्यो, यहाँनिर सी, यहाँनिर डी, यसरी पनि गर्न सक्नुहुन्छ अथवा बी नै लेख्नुभयो, दुईवटा पर्सनको बिच कन्भर्सेसन मात्रै छ भनेर पनि गर्न सक्नुहुन्छ है। ओके, एउटा लास्ट हेरौँ 5को।
है। A decides to spend the evening in Annabelle's discotheque. ठिक छ। अब के चाहिँ गरौँ भन्दाखेरि यसको फेरि हाम्रो माथिको जसरी नै गरौँ हैन। के छ र ल, एले भन्छ है, तपाईँलाई डिस्कोथेक भनेको थाहा छ? डिस्कोथेक भनेको चाहिँ डिस्को नै भनेको होइन, another term for disco, disco नै भनेको, ठिक छ। ओके, ल एले भन्छ। अब I think, हेर्नुहोस् त माथिको इक्जाम्पलको जसरी, I think I'll spend the evening in Annabelle's discotheque. ठिक छ। अब बीले भन्छ, Don't do that, don't do that, it's no fun, अथवा don't do that, it's expensive, the food there is not nice है। यस्तै तपाईँले आफ्नै आइडिया लेख्न सक्नुहुन्छ। Don't do that, none of us likes it. त्यसपछि फेरि यसले भन्छ, Don't we, well, in that case, I'll go to जुनेलीको भट्टी पसल। Well, I'll go to Juneli, just example है, मैले जस्ट एक्जाम्पलको लागि जुनेलीको भट्टी पसल, ठिक छ, जुनेलीको भट्टी पसल। Don't we? Well, in that case I'll go to जुनेलीको भट्टी पसल। फेरि एले भन्छ, सरी बीले भन्छ, जुनेलीको भट्टी पसल भनेर भन्छ हैन। यसमा चाहिँ जुनेलीज रेस्टुरेन्ट भन्न खोजेको है, नो अफेन्स। जुनेलीको भट्टी पसल, don't be silly, don't be silly, it's terribly expensive, एकदमै महँगो छ, it's terribly expensive हैन। अब यसले भन्छ, is it, oh well in that case, मैले माथिकै स्ट्रक्चर हेरिरहेको छु है, well in that case perhaps I'll go to the youth club, I'll go to the youth club. अब फेरि भन्छ youth club, youth club, don't do that, त्यो त बेलुका बन्द हुन्छ, don't do that, त्यो पनि एक्सपेन्सिभ छ कि अथवा त्यो बेलुका बन्द हुन्छ कि, राम्रो छैन कि त्यहाँको environment, anything, it's closed in the evening, in the evening. ठिक छ। यहाँनिर पनि स्पोन्टेनियस डिसिजनको कुरा छ। फर्स्टमा छ उसले सोच्यो कि I'll think I'll spend the evening in Annabelle's discotheque. त्यसपछि भन्यो त्यहाँ त कसैलाई मन पर्दैन भनेपछि उसले चाहिँ म चाहिँ जुनेलीको रेस्टुरेन्टमा जान्छु भनेर उसले सोच्यो हैन, स्पोन्टेनियस डिसिजन। त्यसपछि त्यो एकदमै एक्सपेन्सिभ भएपछि I'll go to youth club भनेर स्पोन्टेनियस डिसिजन दियो, ठिक छ। हो, यहाँनिर चाहिँ हामीले स्पोन्टेनियस डिसिजनको कुरा गऱ्यौँ है। अब हेरौँ है, ढिला नगरी इन्टेन्सन्स एन्ड प्लान्स भनेर छ 2.4मा। 2.4मा हेर्नुहोस् त, इन्टेन्सन्स एन्ड प्लान्स भनेर छ। मैले इन्टेन्सन्स एन्ड प्लान्समा के युज गर्ने भनेर भनेको छु, गोइङ टु। हेर्नुहोस् त हामीले के युज गर्छौँ, गोइङ टु अथवा intending to, planning to अथवा थिङ्किङ अफ, अनि ING thinking of doing, thinking of eating भन्ने कुरा युज गर्छौँ भनेर मैले सुरुमा भनेको थिएँ। अब यहाँनिर पनि हामीले त्यही युज गर्छौँ। हेर्नुहोस् त प्र्याक्टिसमा पेज नम्बर 11मा, पेज नम्बर 11मा हेर्नुहोस् त, प्र्याक्टिस भनेर छ What do you think the following people are going to do? Talk about their intention using भनेर भनेको छ। इन्टेन्सन्स हामीले टक गर्नु पऱ्यो युजिङ के, going to, planning to, intending to, thinking of, ING भन्ने कुरा छ, ठिक छ। ल 1 नम्बरमा हेर्नुहोस् त। ओके, 1 नम्बरमा Roger has decided that he doesn't earn enough money, हैन। रोजरले भन्यो ऊ चाहिँ उसले चाहिँ सोच्यो, उसले चाहिँ डिसाइड गर्यो, उसले चाहिँ धेरै इनफ पैसा कमाइरहेको छैन। अब भनेको अब उसको इन्टेन्सन के छ त, धेरै पैसा कमाउने, हैन। त्यसको लागि के गर्नु पर्यो, अब काममा डबल सिफ्ट गर्नु पर्यो कि नाइट सिफ्ट गर्नु पर्यो कि बेटर जब खोज्नु पर्यो कि, हैन, बोसलाई चाहिँ रेजको लागि भन्नु पर्यो कि आफ्नो प्यारेन्ट्ससँग पैसा माग्ने हो कि, हैन। त्यो चाहिँ अब तपाईँले आफ्नो आइडिया लिएर लेख्नु पर्यो। Okay, Roger has decided that he doesn't earn enough money भनेर भनेको छ। भनेपछि उसको इन्टेन्सनको कुरा गर्दा हेर्नुहोस् त, he is going to look for a better job, for a better job. He is going to look for a better job. अथवा यस्तै गरी तपाईँले अरू अरू पनि लगाउन सक्नुहुन्छ। हेरौँ त, he is thinking of asking to his boss about the raise, about the raise. ठिक छ, he is thinking, he is going to, है। Okay, similarly thinking of plus ING भयो। अब अर्को पनि एउटा हेरौँ, he is planning to do a night shift, a night job लेखौँ न, to do a night job, ठिक छ। प्लानिङ हो, यो चाहिँ उसको इन्टेन्सनको बारेमा अथवा प्लानको बारेमा डिस्कस गरिएको छ। यो चाहिँ उसको प्री प्लान छ, यो उसले गर्न जाँदैछ। उसँग इनफ मनी, पर्याप्त पैसा छैन भनेदेखि अब उसले के के गर्छ त? यहाँनिर त स्पोन्टेनियसको कुरै आउँदैन, हाम्रो विलको कुरा आउँदैन, यहाँनिर इन्टेन्सन, ठिक छ। हो, इन्टेन्सन प्लानलाई यो हामीले गर्नु पर्यो। ओके, 2 नम्बर हेरौँ के छ त। Wendy has decided that her life isn't exciting enough, है। अब वेन्डीको लाइफ चाहिँ एक्साइटिङ छैन भनेर उसले चाहिँ डिसाइड गरी। अब उसले के गर्छ त त्यसलाई एक्साइटिङ बनाउनको लागि, है? उसले चाहिँ कुनै होइन होलिडेमा जान्छ कि एडभेन्चरमा जान्छ कि अथवा केही एक्साइटिङ जब गर्छ कि एनिथिङ, तपाईँले गोइङ टु, इन्टेन्डिङ टु लगाएर गर्नु पर्यो। Okay, she is going, she is planning, she is going, she is planning to go on an adventure अथवा टु गो एब्रोड, हैन। ऊ चाहिँ बाहिर गयो भने उसको लाइफ इन्ट्रेस्टिङ हुन्छ कि, अथवा अहिले उसले गरिरहेको जबलाई चाहिँ चेन्ज गर्यो भनेदेखि उसको लाइफ एक्साइटिङ हुन्छ कि, हैन। हो, she is thinking of changing the job, of changing her present job लेखौँ न अझै, चेन्जिङ हर प्रेजेन्ट जब, है। ओके, यस्तै गरी अर्को एउटा पनि गरौँ, सी is going नै गरौँ न, हेर्नु न, सी is going to के त भन्दाखेरि join the circus company, हैन। हो, सर्कस कम्पनीमा जोइन गर्यो भनेदेखि उसको लाइफ इन्ट्रेस्टिङ हुन्छ कि, हैन। हो है। अब उसको लाइफ इन्ट्रेस्टिङ छैन भनेदेखि उसले अब के के गर्छ त भन्दाखेरि उसले एब्रोडको प्लान गर्छ कि ऊ चाहिँ चेन्जिङ है, यहाँनिर यो कहिलेकाहीँ यो उसले नै लेख्दैन क्या, ल चेन्जिङ, हैन। हो, ठिक छ, भनेको बुझ्नुभयो नि। हो, यो चाहिँ इन्टेन्सन र प्लानको लागि। यस्तै गरी गरौँ छिटो छिटो 3 4 को है। ओके, 3मा Grandfather has decided that it's not safe to keep his money under his mattress. ग्रान्डफादरले चाहिँ डिसाइड गर्नुभयो अब म्याट्रेस हैन, के को चकटी अथवा कार्पेटको हैन, के भन्छ म्याट्रेसलाई, ओके my bad, चकटीको मुनि अथवा म्याट्रेसको मुनि पैसा राख्नु चाहिँ सेफ छैन हैन, नाति नातिनाले चोरी राखेको होलान् हैन, हो त्यस्तो हुनसक्छ नि त। भनेपछि अब उहाँले के चाहिँ गर्नुहुन्छ त, त्यो पैसा अब सेफ कहाँ हुन्छ त राख्नलाई भन्दाखेरि कहाँ होला त भन्दाखेरि ब्याङ्कमा, of course. He is going to deposit it in his bank account, in his bank account. अथवा उहाँले चाहिँ अब बुढो भइसकेपछि नि बिजनेस रन गर्ने विचार गर्नुभयो त्यो पैसाले, होइन, म्याट्रेसमा राख्न सेफ छैन भनेदेखि he is planning to run a business, to run a business. अथवा अहिलेको सबैभन्दा एकदमै चलेको कुरा सेयरको कुरा, होइन? अब सेयरमा लगानी गऱ्यो भने चाहिँ धेरै पैसा उठ्छ भन्ने कुरा छ नि त, होइन? अब he is going to अथवा he is intending to buy shares. ठिक छ, हेर्नुहोस्, अब यो चाहिँ उहाँको प्लानको कुरा भयो, यो चाहिँ उहाँको इन्टेन्सनको कुरा भयो। सिमिलरली फोरमा हेरौँ, the Robinsons are worried because their house is full of valuable antiques भनेर छ, होइन? उनीहरूको घरमा चाहिँ एकदमै भ्यालुएबल एन्टिकहरू छ अरे हो। अनि चाहिँ अब त्यसको बारेमा उनीहरू चिन्तित छन्, चोरी हुन्छ कि, होइन, एनिथिङ है। अब भनेदेखि उनीहरूले के चाहिँ गर्छन् त भन्दाखेरि गार्ड राख्छन् कि अथवा घरको बाहिर इलेक्ट्रिकल फेन्स अथवा वायर लगाउँछन् कि उनीहरू घरबाट बाहिरै निक्लिँदैनन् कि हो, एनिथिङ तपाईँले आफ्नो आइडिया लगाउनुहुन्छ। ठिक छ, हेरौँ त। They are going to build high walls around their house, around their house. Similarly, they are intending guard hire गर्नुको लागि, they are intending to hire guard, होइन, एउटा गार्डमा होइन दुईवटा गार्ड लेखौँ न, त्यत्रो भ्यालुएबल एन्टिक पिस छ, होइन, दुईवटा गार्ड त चाहिहाल्यो नि, होइन, अगाडिको डोरमा एउटा, पछाडिको डोरमा एउटा। अथवा उनीहरूले चाहिँ घर छोड्दै नछोड्ने प्लान गरे है। They are planning not to leave the house all at a time, all at a time गरौँ न, अल एट अ टाइम। ठिक छ, एकजना न एकजना त घरमै बस्नै पर्यो त्यो कुराको लागि, हेर्नको लागि। ठिक छ, ओके, फाइभमा हेरौँ। Janet has bought 100 kilos of cheese है, त्यत्रो धेरै चिज किनिछ त है। अब त्यत्रो धेरै चिज किनेपछि चाहिँ अब के गर्ने त त्यसको भनेर हामीले कुरा गरौँ उसको लागि। अब उसले के के प्लान गरेकी छ त भन्दाखेरि त्यो चाहिँ उसले सबै खाने प्लान गरेको होला नि अब आउनेको 2-3 महिनामा, होइन। हो, she is planning to eat all up within कति मन्थ्स त, विथिन 4 मन्थ्स गरौँ न, विथिन 4 मन्थ्स। अथवा केही चाहिँ आफ्नो साथीलाई दिने विचार गरिन्, केही आफ्नो मदरलाई फादरलाई दिने विचार गरिन् है। She is thinking of, thinking of पछि के आउँछ, भर्ब आइएनजीको कुरा गरेका छौँ। She is thinking of giving some of it to her friend अथवा टु हर मदर। यस्तै गरी अब 100 किलो त किने, अब 100 किलो किनेपछि त घर त लानु पऱ्यो नि, होइन। अब कसरी लाने त भन्दाखेरि उसले एउटा पोर्टरलाई हायर गरिन्। She is going to के त, she is going to hire a porter, porter भनेको भरिया, to take it home. Okay, यस्तै गरी एउटा इन्टेन्डिङको पनि गरिहालौँ न है त। She is intending to return 75 kilos. अब 100 किलो किने होइन, किन्न चाहिँ किनिहालेँ, अब मलाई यो काम छैन भन्ने कुरा चाहिँ उसले चाहिँ विचार गरिन् त पछि यो भनेको। अब उसले चाहिँ 75 किलो चाहिँ रिटर्न गर्ने विचार गरिन्, त्यो चाहिँ इन्टेन्डिङ। ठिक छ, उसको इन्टेन्सन्स प्लानको कुरा गर्नु पर्यो भने आइएनजी र प्लानिङ टु थिङ्किङ गोइङको कुरा गऱ्यौँ। अब स्पोन्टेनियसको लागि विलको र डिफाइनाइट एरेन्जमेन्ट छ भनेदेखि प्रेजेन्ट कन्टिन्युअस युज गर्छौँ भनेर भनेका छौँ। त्यो चाहिँ अब आउने भिडियो, अर्को भिडियोमा हामी कुरा गर्छौँ, ठिक छ। एरेन्जमेन्ट्स भन्ने छ पेज नम्बर 12मा, त्यो चाहिँ यसपछिको भिडियोमा कुरा गर्छौँ। ल, अब यति भन्दै यो भिडियो यहीँ सकाएँ। अब जान्नुपर्ने कुरा कि कहाँ युज हुन्छ त भन्ने कुरा जान्नु पर्यो, एक्सर्साइज गर्न एकदमै सजिलो हुन्छ है। यति भन्दै यो भिडियो कस्तो लाग्यो हामीलाई भनिदिनु होला र केही सल्लाह सुझाव छ, कमी कमजोरी छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा पनि फोन गरेर भन्न सक्नुहुन्छ। त्यति भन्दै thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.